Hello and namaste everyone, welcome back to my another vlog. So I hope सबजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि सबैजनालाई ह्याप्पी तिहार है। तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ वेदरको कन्डिसन एकदमै नराम्रो छ। पानी पर्ला जस्तो पनि छ, घाम लाग्ला जस्तो पनि छ। घाम लाग्छ जस्तो त लाग्दैन मलाई। तिहारको दिन पनि यस्तो छ अवस्था। हिजो अलिकति पानी पर्ला जस्तो गर्थ्यो बादल, राति मलाई थाहा भएन तर जिमाले भनिसक्थ्यो कि अनि पानी परेको जस्तो गरेको थियो तर परेको थिएन। बादल चाहिँ गड्याङ गुड्याङ गरिरहेको थियो भन्नु थियो, यसैको लागि रहेछ। अनि मेरो यहाँ हेर्नु, कहिले नआउने कि पिम्पल हो कि खै के के हो यो, कहिले नआउने आज कस्तो नराम्रो देखिएछ यो। म त कहिले पनि आएन क्या मेरो मुखमा, कहिले पनि, I swear. यो आएर यस्तो नराम्रो देखिएछ मेरो फेस, दुख्छ, यस्तो दुख्छ नि, छुने बित्तिकै करेन्ट लाग्दा जस्तो हुन्छ, यस्तो दुख्छ यो। झन् सेतो थियो हिजो, फुटालेको, कस्तो घिन लाग्छ मलाई झन्। मेरो फेसमा आजकल यस्तो आउनु लाग्छ नि, कहिले नआउने। यता हेर्नु, अब केही छैन, आउँछ जान्छ। अनि यता थोरै हो होइन, मेरो साथीहरूको झन् कस्तो धेरै आउँछ यहाँ, यता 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 कहाँ कहाँ आउँछ, तर मेरो आएको थिएन, आयो आज। आजभन्दा पनि 3-4 दिन भइसक्यो, अझैसम्म गएन मैले। ल ल, अब चाहिँ हामी चाहिँ रेडी गर्दैछौँ, रेडी गरिसक्यौँ नै भनौँ। अब चाहिँ हामी रेडी हुन्छ मलाई थोरै देरमा। अब त्यही हो। सो गाइस, मेरो ड्रेस चाहिँ हो, मेरो यस्तो खालको यस्तो छ क्या। How to fix it? How? I don't know. यस्तो हालत छ म यो मोबाइल यस्तो सी बौलानी बनेछु म चाहिँ। यस्तो छ अवस्था। मैले यसलाई यस्तो गरेँ भने कस्तो दामी देखिन्छ। सिन्डरेला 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 जाइसक्यो मेरो। अब चाहिँ म यस्तो गरेपछि कस्तो देखिन्छु? Cinderella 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 Cinderella. मेरो भाइ चाहिँ यता,
अब म खेल्दा छु क्या, छोड्दे।
यो चाहिँ अल्लाह भने अल्लाह भनेर म चाहिँ यहाँ बौलानी बस्छु।
बाल काटेर बहिनी।
यस्तो छ अवस्था। यो मेरै साइजको हो भन्नुपर्दा चाहिँ 38 को है, 38 भन्दा पनि 30 मिडियम साइज मजाले हुने। किन भएन यो? वाइ? अब चाहिँ हामी रेडी हुन लागेको छ मेकअप मैले पछि देखाउँछु। बाई गाइस, म चाहिँ रेडी नै भयो भनौँ होइन। अब के भन्नु र, यस्तो मलाई आज मेरो चित्त बुझ जस्तो केही भएन, चित्त बुझ जस्तो मलाई कुनै केही पनि राम्रो लागेन। मलाई आफूलाई हेरेर घिन लागिरह, मलाई किन खै आफूलाई देखेर चित्तै बुझेन जस्तो लाग्छ। खाप्चो मेरो यो मेन त मलाई यो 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 देखेर रिस उठेको कि। अनि यसको सल चाहिँ यो केही कलर म्याच छ, मम्मीले भन्दा मात्रै ल्याएको, मैले त्यो पनि यहीँ आएर किनेको यो 45,000को यो रेट पनि भनिदिन्छु। के नै छ मलाई जिन्दगीमा, यसो यस्तो गर्छु होइन, सलै लागेन अघिदेखि। यही हो, चित्त बुझ्ने त केही भएन। कर्ली गर्ने भनेको अब टिका लगाएर सबै रेडी, दिजूले झन् मेकअप पनि गर्छ होला दिजूले। म हजुरलाई बाहिरको वातावरण देखाउँछु, नतर्सिनु होला किनकि धेरै हल्ला छ त्यहाँ, यति हल्ला छ कि एक्सप्लेन नै गर्दैन म। यो चाहिँ रेडी भइसक्यो
थाहै छैन भिडियो बनाउने
म कलर सबै ठिक्क बनाइदिन्छु।
सबै
खैदैछु
मामाहरू, यता चाहिँ मामा, यता चाहिँ हाम्रो भाइहरू,
यति खाना त्यसले त सीमा ऊ त्यो टिका ल्या ल
जुमा,
यही गर।
हामी मम्स ददरो झरे यहाँ
या म पहिले सिकाइदिन्छु। यता हेर कि यता त्यो नगर।
मेकअपै गर्छ होइन। यहाँ चाहिँ टिका लाउँदै हो। अब चाहिँ
नगर जाति
फोटो उता।
फोटो खिच्यो भने अब
रोकी म उता जान्छु। केही काटेले लियो।
कहाँबाट जाउँ कि म उता? यहीँतिर किन बसी?
भिडियो बनाउनु यहाँ।
सानो अलि यता अगाडि आइसक्यो त्यहाँ।
फेर्नुपर्छ क्या तिनी पनि।
हातले ल्यायो हुन्छ क्या हातले?
बत्ती पनि मरियो।
यिनी मगदुलको माला अब दुईटा नि मगदुलको माला लगाइदिए उसलाई।
अरूलाई
दुई अर्को पनि छ।
हामी लाउने भनेर बनाउने।
तिमीहरूले लाउने होइन कि भाइले लाउने मगदुलको माला?
हामी यिनीहरूलाई लगाइदिने।
यही कलरमा बसालेपछि।
अब के गर्ने हो सुरुमा?
यही
जान्ने त बुढो के
म कहाँबाट
एउटा केही कपडा ल्याएर उ गर्ने।
म जाउँ त।
यता यता देखाउ, उता नदेखाउ हामी, उता नदेखा। ए माला खै, माला दिइ त्यो त।
कहिले मोबाइल भयो?
माला छोटा छोटा माला लगाइदियो हो, त्यो लगाइदियो ल।
मेरो बाबु
मोबाइल ल्यान।
ए मोबाइल।
अब के दिउँ?
ओइ पुल्छे फेरि।
हो, त्यो दिउ।
फोटो कि
ल मेरो भाइ पैसा देऊ।
खुट्टा ढोका सानो, अब दिजुको खुट्टा ढोका।
कोटेबाट खिच्दैछ पछाडि। त्यसले नपुछ कि त्यसले हुँदैन।
पैसा देऊ।
अलि यता आइज
भाग्यमानी।
अयो।
अब युनिक खै मेरो राजा।
अलि यता आइज, यता आइज,
म नर्छ त मम्मी त भाइ कति दिएर मलाई दुईटा हात्ती।
दर्शन।
मर्न लागेन के हो मेरो भाइ।
अरू अब त उठ त अब एकछिन।
पैसालाई पूजा गर्छ त्यहाँ।
अँ धेरै लोभ माने होला त यहाँ।
मेरो पैसा जाँदैछन् अब। दुईटा हात्ती, दुईटा वटा।
यो लागेको छु।
अहिले ल।
अब यसलाई माला के लगाइदिनु त?
ल।
यो के
लगाइदिन्छ क्या रोक्छु।
बनाइसकेको छु कि बनाइसकेको छु। दाइ खाना खाएर जाने।
ओइ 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 ओइ।
हजुर खानेमा के खानु?
भाग लग्छ हजुरको, भाग लग्छ। लग्छ थाल पछि ल्याउला।
अहिले अहिले मेरो सानी।
ल अब मलाई के
अब ढोकर
पैसा दे। पैसा।
यता।
दुई भयो, दुई।
दुईटा हात्ती पाएँ मैले।
दसैँमा कमायो गऱ्यो अब त्योभन्दा बढी त यिनीहरूसँग गइए। कति भाग्यमानी।
मलाई चिया नलाइदिऊ है, मलाई चिया नलाइदिऊ।
अब तल ल्याइदियो, अब भइगयो। अब अन्सालाई लगाइदियो, त्यो सुक्छ क्या अहिले। भयो अब।
कति?
भयो। सुक्छ क्या। खै सुलभ, सुलभलाई खुसी बनाऊ।
भयो
अब भयो। अब भाइलाई लगाइदियोस्, बहिनीलाई लगाइदियो।
कसलाई दिउँ?
सबै र सब तर सेतो बसालिदिएको छु, सब तरङ्गी लाग्दियो अब। किन लान्न न? सब तरङ्गी मिलाएर तलबाट माथिसम्म मिलाउँदै बसाल। युनिक मान्छे हो त, मान्छे युनिक हो।
मलाई सानो त ऊ त तेरो पालो सकिसक्यो।
युनिकले
उसले लगाइदिइसक्यो अंशिकाले।
खै मलाई एकपल्ट आफैले।
ए लगाइदिउँ?
सबै लाउनु पर्छ।
लगाइदिनु, त्यो लगाउँदैछु।
अरू नै लगाइदिन्छु। सिद्धि राम्रोसँग लगाइदिनु, यहाँ मेरो कस्तो लगाइदिन्छु।
के हुन्न के तिहार भयो?
पैसा
मलाई पैसा खै मुवा, खै मुवा।
गाह्रो छ है, गाह्रो छ।
खै पैसा
यहाँ छन् के? म दिन्छु अहिले, म आफै दिन्छु। यहाँ। म यहाँ राख्दिन्छु के? यहाँ राख्दिन्छु के? यहाँ छन् के? म पैसा ल्याएछु त।
राम्रो लगाइदिन्छु अरुण।
3000।
खाना खान्यौ?
मेरो चाहिँ यही हो, छक्का जस्तो लाग्छ। कस्तो टिका भएको छि।
कहाँ छ टिका होला? त्यो यता भाँजी, त्यो आइफोन हो? कति फरक त्यो त्यहाँनिर। यहाँ आइस, यहाँ आइस।
सो गाइस, हामी टिका पनि सक्यो। अब चाहिँ हामी खाना खान जान्छौँ। मेरो अब फोटो खिच्न।
यता होइन।
बगलले आफ्नो आफ्नो भाग गर्ने खुट्टीलाई
होइन, यो आउने गरी
कति राम्रो देखियो।
आउँछ।
आइस, आइस।
यस्तो आउँछ, यस्तो।
मान्छे नै राम्रो
हो र।
अंशिका आइज।
Mom, say happy Tihar. Happy Tihar भन्छ भनेको।
ह्याप्पी तिहार।
ओके। ढोगाई, ऐ ढोगाई। ढोगा।
ल अलि अगाडि आइज त सुलभ।
हो, ऐ ऐ ऐ।
अलि अगाडि भनेको के फोटो खिच्ने?
जस्तै घोप्टेबाट दिजुको खुट्टामा फोटो खिच्ने छन्।
ऐ ऐ ऐ।
फोटो आएन अरे के सुलभ? एकैचोटि आएन क्या अघि?
एकैचोटि सानो,
अब लास्ट लास्ट।
अरे डेरी मिल्क दिन्छु म अहिले।
डेरी मिल्क दिँदैन अरे।
उ त्यहाँ सुन्नु, उसले राख। एकैचोटि, एकैचोटि ल।
खान्छु यार। ए मेरो कति खस्या झुम्का पनि।
ल छिटो एकैचोटि के, एकैचोटि ल।
एकैचोटि गर त सुलभ।
अँ बोल्दिनँ अरे भाइ छ।
पैसा दिन्छु ल सुलभलाई त्यो।
बाख्रा टिका पनि लान्न अरे।
पैसा ल तँ गर्ने। अहिले खेलाउन किन्दैन के के गाडी किन्ने नि ल।
हो।
अब उता जाउँ, अब तिमी उता जाऊ न।
ल ल ल ल।
यता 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 क्यामेरा त।
त होइन, त होइन।
हात राखे यस्तो सीमा यस्तो।
त्यो साडी मिलाउन आएछ।
दुईटा हात राख तैँले, त्यो डेरी मिल्क त फाल।
हो।
ल भयो।
भयो भयो।
मात्रै मान्ने के हो त? अब आऊ भात खान।
जतिकै छ ल, सकेको सब सक्यो। यो पनि यहाँ पनि हेर्नु त, सब भुजारी छ नि यहाँ। यो खाइरहेको छु म। ओ भाइ, खै यहाँ न भाइ, ह्याप्पी तिहार भन।
जय नेपाल।
पागल। सो त्यही हो, अब खाना खान्छौँ हामी, मिठो मिठो खाना, यति धेरै खाना छ। ऐसा त ठकुरी बन्ने छ यहाँ, कालो देखेको छु, अहिले देखाउँछु म यसैलाई। अब चाहिँ हामी खान्छौँ, के के छ, के के अचार मासु। कस्तो राम्रो छ अहिले चाहिँ यो लाएर। मेरो चप्पल किन लगाइदिन्छन् कि यिनीहरू? मम्मी त युनिकको चप्पल लगाएको छ, हजुरलाई युनिकले गाली गर्छ। खान्न म। यो चाहिँ मेरो खानाको भेराइटी हो भनेर यसमा चाहिँ अचार छ, अनि खसीको मासु, अनि दाल, अनि यो के भन्छ बोलेरको मासु, अनि झोल छन्। यति हो। अनि यहाँ कोक छ, अब खान्छु म। सो गाइज, अब चाहिँ हामी फोटोसोटो सबै मतलब सबै भइसक्यो, टिका खाना अब चाहिँ हामी फोटो खिच्न जाँदैछौँ। साई थाहा छ लियो। गाइस हामी चाहिँ यता फोटो खिच्न आएको छौँ, तर यता राम्रो धेरै धेरै राम्रो आइरहेन, धेरै छिटो। अनि त्यो चाहिँ जम्पिङ हो, सबैलाई थाहा छ। हामी चाहिँ हिजो खेल्न गएको थियौँ, त्यहाँको सबैले चिन्छ क्या मलाई, म सबसँग फ्रेन्डली छु। अघि म उताबाट आइरहेको थिएँ घरबाट, देख्ने बित्तिकै बहिनी आऊ खेल्न भन्दाखेरि कि यस्तो टाढामा को खेल्छ। यता यस्तो छ, यता हिरोइन, यता हामी चाहिँ फेरि अर्को डाइरेक्सनमा आयौँ किनकि त्यहाँ राम्रो फोटो आएन। ए भगवान् क्यामेरा। म चाहिँ यता बसेको छु, यिनीहरू चाहिँ हिरोइन जस्तो फोटो खिचिरहेछन् होइन। यो दिन त गाने त्यो सेउरे। यहाँ चाहिँ यस्तो हरियाली छ। म चाहिँ यता यसो बसिरहेको छु। के भयो यस्तो दामी आएको है। अब चाहिँ हामी यहाँ फोटो खिचेर चाहिँ आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्छौँ। म चाहिँ डुल्न जान्छु कि भैली डुल्न मतलब भैली खेल्न।
भिडियो सुट हुँदैछ।
हिँड्दै हिँड्दै यस्तो
प्रेम
दिमाग खराब हुन्छ।
भ्लग बनाइरहेको छु।
हिँड्दै हिँड्दै चाहिँ लडाइँ भन्दा
दुईवटा हात तल पार्न हो यस्तो के
फेरि
मैले तिमीलाई कस्तो बनाएको बहिनी नि हात यस्तो एउटा गरेर त्यो रमाइलो हुन्छ क्या दामी।
अघि भयो।
Once more video.
माथितिर हेरौँ, ट्रेनलाई हेर्न।
किन डराइछ?
हजुर
हेरि आउँछु बेला बेला आइरहेको हुन्छ भिडियो के पनि स्क्रिन पनि हेर्दैन कि त्यतिखेर, तर हेऱ्यो भने हेरेर
खासै भिडियो गरिरहेको छ।
यस्तो टाइट मान्छे अगाडि आएको अनि अनि मलाई होइन
अगाडि पछाडि
पैसा कति आइरहेको युट्युबबाट?
कसले भन्थ्यो नि
पैसा कति आइरहेको युट्युबबाट भन्छु क्या।
भ्लग
के भयो बोल नि त नि।
म होइन कि उसको।
यो चाहिँ अब गलकोटमा सुटिङ भइरहेछ गाई चाहिँ। यो लोकेसन चाहिँ ट्याक्क आठबिस्कोट नगरपालिकाको यो नगरपालिका रोड है।
डाउन डाउन
यिनले बोल्ने म यस्तो
क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो अरुणा बहिनी र एक्टर आर्टिस्ट भएन।
भने यिनी गर्ने हो, म बस्ने कि मैले मेरो गीत आएको छ कि
के
मेरो गीत थाहा म बिनाले चाहिँ किनेको क्या।
होइन गलकोटमा हान्दैन
गलकोट त यता हान्थ्यो,
यता होइन। एकछिन यो बाजेको हेरौँ न एकछिन।
हो यति भए ल
कसले भयो त्यो मिल्दै गर्छ क्या। जेठा लगाएर न।
गाइस हामी चाहिँ यहाँ आएको छौँ भैली टिममा। गाइस हामी चाहिँ यहाँ घट्टा आएको छौँ। यिनीहरू चाहिँ यहाँ छन् बक्सनीहरू। यो चाहिँ कहिले घट्टा देखेको छैन रे, त्यही देखाउन आएको। यसको नाम अनुश्री हो, त्यसको नाम जेनिसा हो। अब चाहिँ हामी जाँदैछौँ यस्तो बाटोमा। यहाँको बाटो छ कसो छ हजुर म देखाइरहेको हुन्छु भ्लगमा। अहिलेको पनि हेर्नुहोस्। म चाहिँ यिनीहरूसँग बिचबिचमा भ्लग गरिरहेको हुन्छु, अनि चाहिँ अरूमा जोडिदिन्छु क्या, त्यही भएर हो। यिनीहरूले आफै भ्लग बना भने अनि मैले गराइदिएँ। उस म धेरै पछि आएँ यार यो बाटो।
म पनि
यहाँ पनि फेरि पनि
यहाँ फर्स्ट टाइम आएँ।
म पनि 2, 3, 3, 4 वर्ष भयो होला त होला, म चाहिँ त्यही हो। यो घट्ट त सुक्यो रहेछ त। यसलाई चाहिँ घट्ट भन्छ। घट्ट भनेको चाहिँ पिठो गराउने। यसमा चाहिँ हामी दामी दामी सुट गर्छ। ओइ हामी त्यहाँ पहिला पौडी खेल्थ्यौँ नि, कस्तो मजा आउँथ्यो। अन्त ढुङ्गामा तात्तिने। यो चाहिँ घट्ट हो। घट्ट चाहिँ कसरी चल्छ मलाई थाहा छैन, तर पानी आएपछि चल्छ त्यति थाहा छ। अनि हामी चाहिँ उता मेरो याददाश्त फेरि वापस आयो भनेर मेन त ऊ त्यो छ त, ऊ त्यो त्यसमा खेल्थ्यौँ हामी पौडी। ओइ कहाँ बाटो अब? यहाँबाट जाने मिल्थ्यो त बे। शाहरुख खान बन्न, शाहरुख खान। मैले चाहिँ मेरो खाप्चो देखेको छैन, यही हो मेरो खाप्चो। अब चाहिँ यसो गाजरलाई के टिका लगाइदिउँ भनेको यस्तो ड्रेसमा। म पनि धेरै पछि, म 5 क्लासमा आउँथेँ कि।
उताबाट छ बाटो हो,
यता छ त।
उता हो न कति
उयो सापुरा थियो। यो चाहिँ अर्को घट्टा हो।
कालो कालो
पानी यस्तो छ। हामी यही पानीमा पहिला पौडी खेल्थ्यौँ।
है त्यहाँ पनि घट्ट छ हेर्दै त्यस्तोमा ऊ
कहाँ? अँ त्यो मैले पनि देखेको छु त्यो त। ओइ तर मैले त्यो घट्ट देखेको छु, कहिले गएन अर्को घट्ट। कसरी बन्छ
जाने भित्र जाने नि किन नजाने?
जाने बहिनी चाहिँ सुतेछ।
ओइ मान्छे म त आउँछु।
यसरी पुल चाहिँ खतरै छ है। ओइ फेरि अर्को घट्ट यार, कति सानो सानो कता कता छुप्यो। अर्को ऊ त्यहाँ छ है, तिरपालको तिरपाल भन्छ है त्यसलाई चाहिँ। अर्को घट्ट फेरि त्यहाँ छ। के
खानेकुरा
अँ के नि, हामी ड्राई पिकनिक यहीँ हुन्थ्यो। वा कस्तो ताली खेल्न मन, ए पौडी खेल्न मन लाग्यो यार। कस्तो हामी पहिला यहाँ खेल्थ्यौँ के, यहाँ पौडी खेल्थ्यौँ, यस्तो मजा आउँथ्यो नि यहाँ। ओ my God, त्यति गहिरो पनि छैन, घाँटीसम्म आउँछ, कति मजा आउँथ्यो यहाँ खेल्न। त्यहाँ झन् अझ कस्तो दाम बन्नु रहेछ। तिनीहरू चाहिँ हिरो जस्तो छन्। एन्ट्री त्यो भेरी हेर्नुहोस् त्यो पहिला। ओ my God, यिनीहरूले त जान गइरहन्। लास्टै गहिरो छ कि नजाऊ डुब्ला हो।
बाल्लामा
अब चाहिँ हाम्रो फोटो सोटो के के क्लिक भइसक्यो, अब जान्छ। सो गाइज अब चाहिँ हामी जाँदैछौँ। हुलिया हेर यसको हुलिया,
नराम्रो
तेरो सब काठमाडौँको साथीले हेर्ने भनिस् है, अनि तेरो हुलिया देखिन्छ। यहाँ चाहिँ आएको छौँ। मलाई थाहा थियो कि यहाँ राम्रो हुन्छ भनेर, त्यही भएर आऊँ भनेको। यहाँ चाहिँ आउँछौँ हामी। ल त है त, यहाँ यस्तो छ। अब फेरि खस्लाएर म अहिले है यहाँ छिपकली थियो कि हामी चाहिँ खेतबाट तल छौँ। टम्मै गएपछि भेरीमा। आया हेलो एभ्री वान, म चाहिँ अब सुत्न लागेको। मैले चाहिँ माथि गएर त्यति भिडियो गराइनँ किनकि म भिडियो गराउने हालतमा थिइनँ। म नाच्दा पनि त्यसरी नाचेन होइन, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अनि मेरो खुट्टा दुखिरहिरहन्थ्यो, म बसेको बसेँ, जहाँ गए पनि बसेको बसेँ, नाचे पनि त्यस्तो स्माइल गरेर नाचेन कि म त्यस्तो कराएन होइन।
लास्टमा चाहिँ यस्तो मजा आएको थियो। त्यतिखेर चाहिँ जोस आएको थियो, त्यतिखेर चाहिँ म कराएँ मजाले। बत्ती झ्याप झ्याप गरेर भर्खर आएको बत्ती पनि अब चाहिँ म थाकेको छु। मैले यहाँ माथि झगडा परेर पुरा भिडियो गराउने वातावरण नभएर अनि भैली पनि सक्यो। अनि आयौँ हामी 7 बजे 8 बजे। अनि आउने बित्तिकै म त लथ्याङ लुथ्याङ भएर यहाँ आएँ। अनि म मोबाइल हेरेँ एकैछिन, मोबाइल चार्ज लगाइसकेको रहेछ मम्मीले। मेरो माथि मोबाइल पनि लगेको थिएन कि, मम्मी छिट्टो आइसकेको। अनि मेरो मोबाइल पनि आफूसँग ल्याएर यहाँ चार्ज लगाइदिएछ रहेछ। पछि आएँ म मम्मी मात्रै घर आएछु। अनि अरू भाइहरू यहीँ थियो, अनि तिनीहरू खाना खाएछन्। अनि हामी आएर खाना खायौँ। मसँग खाना खाने पनि हिम्मत थिएन, अहिले बोल्ने पनि हिम्मत छैन, त्यही पनि बोलिरहेको छु। निन्द्राले झ्याप पारेँ म। यसो सम्झेँ भ्लग चाहिँ इन्ड गर्ने बिर्सेँ भनेर, अनि त्यही भएर चाहिँ इन्ड गरेको, जानकारी पनि दिएको किन ढिला कस्तो किन भ्लग गराएन भनेर। मसँग मोबाइल पनि थिएन। अनि पछि सबैको मोबाइल ब्याट्री लो थियो, कसैको 5%, कसैको 10%, कसैको के कसैको के, त्यही भएर गर्न पाएन गाइस, सरी है। अनि मेरो त झन् स्विच अफ नै थियो, चार्ज त कुनै पनि थिएन, जिरो थियो। अब चाहिँ अर्को भ्लगमा भेट्नुपर्छ गाइस, बाई। अर्को भ्लगमा भेटौँला।